मलाई उहाँहरूले किन धम्की दिइरहनु भएको छ, तँलाई यसो गरिदिन्छु, तँलाई यो लगाएर तँलाई फसाइदिन्छु। मैले के लगानी गरेर राम्रा सिर्जनाहरू दिने कोसिस गरेर नयाँ प्रतिभालाई सपोर्ट गरेर नराम्रो काम गरेँ? बर्दियाका जग्गा बेचेर मैले लगानी गरेको छु भने त्यत्तिकै गीत सङ्गीत मलाई छोड्न मन लाग्छ र? कला संस्कृति बचाउने अभियानमा हामी सबै होइन र? यति बेला चाहिँ चटक्क गीत सङ्गीत छोडेर विदेश जाउँ कि जस्तो पनि लाग्छ। कसम क्या, चित्त दुख्छ नि त, हामी पनि मान्छे हो। आजभन्दा 1.5 महिना अगाडिदेखि एउटै आइडीबाट
दाइ त्यो धम्की चाहिँ किन तपाईँलाई?
म स्टेजमा राम्रै गर्न नसक्ने कलाकार हो र उहाँहरूले राम्रै भनेर पहिला फोटो हाल्नुहुन्छ,
तपाईँलाई धम्कीपूर्ण फोन मेसेजहरू आएका छन् कि छैनन् अन्जुलाई लिएर?
मलाई के अरे मारिदिन्छु भन्ने अनि तँलाई फसाइदिन्छु भन्ने यस्तो खालका म्यासेजहरू धेरै आउँछन् होइन, आउँछन्।
अहिले पनि आउँछ।
तर मैले त्यसलाई धेरै गम्भीर रूपमा लिँदिनँ होइन, हुन्छ नि त।
तपाईँलाई त्यस्तो मेसेज आइरहँदाखेरि तपाईँले किन कानुनी रूपमा एक्सन लिन सक्नु भएन त दाइ?
यस्तो हुन्छ, कतिपय कुराहरू कस्तो हुन्छ भने त्यो मैले राम्रो काम गरिरहेको छु भने कसैले मलाई गाली गरिरहनु भएको छ भने गाली गर्ने मान्छेको पछि मात्रै लागेर पनि हुँदैन। हाम्रो मेन टार्गेट भनेको हामी कलाकार हो, हामीले राम्रो सिर्जना दिने हो। आज 15 दिनको अन्तरालमा हामीले दुईवटा गीत गरेका छौँ होइन र? हामीले त्यो मानौ लगानी धेरै भएर धेरै पैसा भएर खर्च गर्नलाई मात्रै गीत गरेको होइन नि त। हाम्रा सिर्जना बजारमा दियौँ, दर्शकहरूले अहिले हाम्रो गीत खोजिरहनु भएको छ। अन्जुको र म भिडियो खेलेको गीत खोजिरहनु भएको छ, अन्जु र मैले गाएको गीतहरू खोजिरहनु भएको छ। अब कतिपयले त राम्रैसँग धम्की दिनुहुन्छ र कतिपय साथीहरूले चाहिँ आजभन्दा 1.5 महिना अगाडिदेखि एउटै आइडीबाट
दाइ त्यो धम्की चाहिँ किन तपाईँलाई? कारण पनि होला नि त।
यस्तो छ होइन। अब त्यो मलाई उहाँहरूले किन धम्की दिइरहनु भएको छ, तँलाई यसो गरिदिन्छु, तँलाई यो लगाएर तँलाई फसाइदिन्छु, त्यो भन्नुको पछाडि मैले कुरा बुझ्दिनँ उहाँहरूले कसरी भन्नुभएको। तर मानौ मैले के गलत गरेको छु र?
तपाईँले सोध्नुहुन्न उहाँले त्यो
होइन, यस्तो कमेन्टमाथि कमेन्टको रिप्लाई त गर्नु भएन नि त। मैले कमेन्ट प्राइभेट म्यासेज पनि आउँछ, प्राइभेट म्यासेज पनि आउँछ होइन।
कमेन्टको कुरा गर्नुभएको कि तपाईँलाई मेसेज र फोनकै प्रत्यक्ष?
अनि मैले उहाँहरूलाई नमस्कार लेखेर पठाइदिन्छु, पत्थरको जवाब फुलले भने जस्तै। अनि कतिपय त्यसरी भनेको साथीहरूले मलाई पछि राम्रोसँग चिनजान गर्नुभएको छ कि, किनभने मैले नमस्कार सर सन्चै हुनुहुन्छ कहाँबाट होला भन्छु क्या, उहाँहरूले यति लामो खतरा म्यासेज लेख्दा पनि। त्यो कारणले गर्दा दुःख त लाग्छ नि, मैले के नराम्रो गरेको छु र? नेपाली समाजमा नराम्रो काम गरेको छु र मैले? मानौ एउटा राम्रो प्रतिभालाई अगाडि बढाउनको लागि मैले पनि केही लगानी गरिरहेको छु होइन र? अनि मानौ म आफू कतिपय ठाउँमा आफूले खर्च गर्ने पर्ने ठाउँमा खर्च नगरेर भए पनि हाम्रा गीतहरू गरिरहेको छु, त्यो मेरो व्यक्तिगत स्वार्थलाई मात्रै हो र? मैले अघि पनि भनेको थिएँ, एउटा गीत निकाल्दा 17 जनाको परिवार पालिएको हुन्छ, 17 देखि 20 जनाको परिवार, उहाँहरूको हातमुख जोडिन्छ, क्यामराम्यानले कमाउनुहुन्छ, स्टुडियोले कमाउँछ, एउटा डिरेक्टरले कमाउनुहुन्छ, गायिकाले कमाउनुहुन्छ। भोलि गएर मैले कमाएँ भने त 2-4 लाख एउटा गीतको कमाउला रे, लगानी उठाम्ला, कमाएन भने मेरो लगानी डुबेन। भन्नु खोजेको मैले के लगानी गरेर राम्रा सिर्जनाहरू दिने कोसिस गरेर नयाँ प्रतिभालाई सपोर्ट गरेर नराम्रो काम गरेँ? मैले समाजमा भनौँ न एउटा नराम्रो सन्देश फैलाएँ त? त्यो कुरामा चाहिँ कस्तो भने कतिपय कुराहरूले चसक्क दुःख चाहिँ लाग्छ। बुवा आमा हो, बुवा आमाले कहिले फोन गर्नुहुन्छ, अन्जुको बुवा मम्मीले पनि फोन गर्नुहुन्छ, मसँग पनि कुरा भइरहेको छ, मलाई भन्नुहुन्छ बाबु तँलाई त यस्तो कमेन्ट आउँछ अरे बचेर हिँडेछ है। बुवा मम्मी हो, कमेन्टहरू बुवा मम्मीले पढ्न जान्नुहुन्न मेरो बुवा मम्मीले, तर वरपरको दाइभाइहरूले के अरे कमेन्ट पढेर मालदाइलाई त यस्तो कमेन्ट आइरहेछ अरे, फोन गरेर सम्झाउनु है भन्नुहुन्छ। बुवा मम्मी रुनुहुन्छ कि कहिले, बाबु बचेर हिँडेस्, अहिलेको जमाना खराब छ। अनि मैले भन्छु मैले के गलत गरेको छु? गलत गरेको भए पो म बसेर हिँड्नु, मैले आफ्नो तर्फबाट राम्रै काम गरेको छु।
अन्जुलाई चाहिँ आछन् अथवा कमल दाईलाई लिएर तपाईँलाई मेसेजहरू त्यस्ता धम्कीपूर्णका मेसेजहरू कतिको पाउनु भएको छ तपाईँले चाहिँ?
मलाई चाहिँ यस्तो धम्की सम्की त अब आएको छैन होइन, तर कमेन्ट चाहिँ आइरहन्छन्। अब के हो यस्तो, अब रियल हो कि बिहे के हो भनेर सोधिरहेको हुन्छन् अब, तर त्यो रिप्लाई गरेको छैन होइन।
मेसेज पर्सनल्ली मेसेजहरू आएका छन् छैन?
आएका छन् त्यो पनि धेरै जसो चाहिँ अब कमेन्टमा चाहिँ कमेन्ट चाहिँ गर्नुभएको छ, तर पर्सनल त अब त्यति धेरै आउँदैनन् होइन।
आएको छन्। रेस्पोन्स गर्नु भएको छैन तपाईँले? ओके।
ओके, जस्तो तपाईँलाई यही कुरामा अलिकति जोडौँ न होइन, जस्तो तपाईँ अब यो फिल्डमा यत्तिकै हुनुहुन्छ, अब यसरी अझ भनौँ यहाँ चाहिँ कस्तो छ भने जोडी देख्ने बित्तिकै अलिकति हो त्यहाँ अलिकति सक्सेस हुन लाग्यो क्या भन्ने बुझिन्छ होइन। यो एउटा पाटोमा राम्रो पनि हुन्छ नराम्रो पनि अभियसली हुन्छ। सो तपाईँलाई चाहिँ यो फिल्डमा यसरी आइरहँदाखेरि चाहिँ कता कता कहिलेकाहीँ यति रमाइलो हुनुहुन्छ तपाईँ, तर पनि यो फिल्डबाट छोडौँ यो अति नै हुँदो रहेछ, अब यो दर्शकहरूले राम्रो मान्नु हुँदो रहेछ भोलि किन रिस्क लिने भन्ने क्षण कता कता एकान्तमा त्यस्तो आउँछ कि आउँदैन, अथवा भनौँ नराम्रो यो फिल्डबाट टाढा रहौँ कि क्या हो भन्ने आउँछ कि आउँदैन, दुःख कहिले कतिको हुन्छ कि हुँदैन?
यस्तो होइन, राम्रो गर्दा गर्दै पनि नराम्रो मात्रै खेदो खनिरहँदा कसम गीत सङ्गीत नै छोडिदिउँ जस्तो फिल चाहिँ हुन्छ। मैले पनि 10-12 वर्ष दुःख गर्दा छोड्न मन लाग्छ र? लाग्दैन नि त। हामीले पनि त आज यो स्थानसम्म आउँदा कति लगानी गरेको छु नि त। मैले पनि मेरो जवानी लगानी गरेको छु, बर्दियाका जग्गा बेचेर मैले लगानी गरेको छु भने त्यत्तिकै गीत सङ्गीत मलाई छोड्न मन लाग्छ र? तर हरेक मान्छेहरूले खेदो मात्र खन्ने क्या। केही आइडीहरू छन् है, केही फेसबुक आइडीहरू, त्यो कसैले खटाएको जस्तो फिल हुन्छ क्या मलाई। कहिले उहाँहरूले गीत आउँदा पनि नेगेटिभ, हाम्रो इन्टरभ्यूमा पनि त्यही कमेन्ट, त्यही खालको कमेन्ट, अनि मानौँ फेसबुकतिरका रिल्सहरूमा पनि त्यही कमेन्ट, केही आइडीहरू के। अनि त्यति बेला चाहिँ लाग्छ नि, भनौँ न हामीले पनि केही गरिरहेछौँ, मेरो व्यक्तिगत स्वार्थलाई मात्रै गीत सङ्गीतमा लागेको हो र? यो भनेको एउटा कला संस्कृति बचाउने अभियानमा हामी सबै होइन र? यति बेला चाहिँ चटक्क गीत सङ्गीत छोडेर विदेश जाउँ कि जस्तो पनि लाग्छ। कसम क्या, चित्त दुख्छ नि त, हामी पनि मान्छे हो। मैले मेरो स्वार्थको लागि मात्रै गरेको भए सिङ्गल मैले बिजनेस गर्थेँ नि। गीत सङ्गीतमा लागेर दर्शक श्रोता सबैको चित्त बुझाउन, मिडियाकर्मी, एउटा नयाँ प्रतिभाहरूलाई साथ सपोर्ट कति गाह्रो छ नि होइन ल भन्नु त। सबैलाई एउटा परिवारमा बुवाले सबैलाई ठाउँमा राख्न कति गाह्रो छ, त्यस्तै हामी पछिल्लो दिनमा गीत सङ्गीतमा राम्रो गरिरहन खोज्नेहरूको लागि कति धेरै गाह्रो छ हेर्नु त। चोक चोकमा रिक्स छैन हामीलाई। म बाटोमा हिँड्दा पनि मलाई अहिले रिक्स छ कसम क्या। मलाई कतिपय साथीहरूले फोन गरेर भन्नुहुन्छ, कमल दाई यो बाटो हिँड्दा तपाईँ ख्याल गर्नुहोला, कतिपय यस्ता केटाहरू बसिरहेको हुन्छन्, नडाँटेर भनेको कि तपाईँहरूलाई। अनि म सकेसम्म चाहिँ एक दुईजना साथीहरूसँगै हिँड्छु क्या अहिले, मिडियाकर्मी होस् या गायक गायिकाहरू, कतिपय त म अन्जुसँगै हामी लाइभ दोहोरीमा होस् अन्जुसँगै हिँडिन्छ होइन, अन्जुको दाइ मिन विश्वकर्मा, पारसी काठमाडौँ आउनुभयो भने पारसीसँगै हुन्छु म, कृष्ण कणेल दाईहरूसँग हिँडिन्छ कहिले प्रोग्रामतिर हिँड्दा होइन। रिक्स यस्तो छ कि हेर्नु, राम्रो गरिरहँदा त्यसलाई राम्रो भन्न सक्नु परेन र? हजुरहरू मिडियाकर्मीले राम्रो गरिरहनु भएको छ भने मैले हौसला दिने हो कि खुट्टा काट्ने हो? नेपाली समाजमा यो कुरा चाहिँ हाबी भइदियो कि हेर्नु, यति धेरै दुःख लाग्छ नि कुनै बेला, रुन मन लाग्छ कसम, गीत सङ्गीत छोडेर यस्तो ठाउँमा जाउँ कि होइन।
मरम मरम पनि हुन्छ कि
मरम भन्ने त कहिले पनि हुँदैन होइन, किनभने त्यो त एउटा मेरो दिमागमा कहिले पनि आउँदैन, त्यस्तो त मैले जीवनमै सोच्दिनँ। आज मिडिया कर्मबाट म कलाकारितामा छु भने मैले सिकेका कुराहरू हरेक मान्छेलाई सिकाउन पाऊँ। मैले भने नि, नेपाली लोकदोहोरी अमेरिकाको क्लबमा बजाउन मन छ। अमेरिकाका ती भनौँ न अमेरिका, अस्ट्रेलिया, विदेशका हरेक कुना कुनामा नेपाली नभएको ठाउँमा पनि हाम्रा लोकगीतहरू, हामी इङ्ग्लिस गीत सुन्छौँ नि, त्यसै गरी नेपाली लोकदोहोरीको प्रचार गर्न मन छ क्या। यो आत्मादेखि भनेको मैले हेर्नु, कुनै गफ लाएर भनेको होइन। आज किन मैले टिपिकल मात्रै गीत गाउँछु, किन मलाई ऱ्याप अलिकति भनौँ न डिजे टाइपको गीत गरेर स्टेजको लागि मात्रै काम लाग्ने गीत गर्न मन थियो नि, तर टिपिकल गीत किन मैले गाउँछु? नेपाली लोकगीत संरक्षण गर्न होइन। लोकगीत संरक्षण गर्दै गर्दा मैले गल्ती गरेको छु र अहिले अन्जु जस्ता प्रतिभाहरूलाई मैले आत्मादेखि लगानी गर्छु भने मैले त्यहाँ गल्ती गरेँ। आज अन्जु मात्र होइन, पारस भट्टराईले ल्याएको रूपा विश्व के अरे रूपा बुढा जुम्लाको बहिनी, त्यसपछि अब तनहुँको दृष्टिविहीन बहिनी के हुनुहुन्थ्यो अरे मन्दिरा थापा, उहाँको पनि गीत आउँदैछ। मैले पर्सनल लगानी गरेको हुन्छु क्या, त्यो गर्दै गर्दा मैले गल्ती गरेको छु भने मलाई फाँसी नै दिनुहोस् क्या बरु। मेरो गल्तीहरू तपाईँहरू भेट्नुहुन्छ भने मलाई फाँसी नै दिनुहोस्, तर त्यो कमेन्टमा कन्टिन्युटी 1.5 महिनादेखि एउटै दुइटै त्यो आइडी मेन मेन आइडीहरू बनाएर गाली मात्रै गर्नुले चाहिँ कसम गीत सङ्गीत छोडेर टाढा जाउँ विदेश जाउँ जस्तो लाग्छ कि। मैले केही पनि गरेको रहेनछु, यत्तिकै भनौँ न चित्त कसैको चित्त दुखाइएको रहेछ भन्ने लाग्छ कि। र एउटा कुरा म तपाईँलाई नढाँटेर भन्छु, म विदेशका धेरै कुराहरू हेर्छु कि विश्वका हरेक विकसित देशहरूका खुट्टा तान्ने प्रवृत्ति धेरै कम हुँदो रहेछ कि विकसित देशहरूमा। राम्रो गरेको मान्छेलाई अझ हौसला दिने, सपोर्ट गर्ने। तपाईँ यहाँ नढाँटेर भन्नुहोस्, त्यही मान्छेले सपोर्ट गर्छु भन्छ, एउटा गीतमा लगानी गर्न 1 लाख पुगेन भन्दा 1 रुपियाँ सपोर्ट गर्दैन कि यहाँ कसैले। युट्युबबाट के मलाई करोडको पैसा आउँछ र उत्तिखेरै मिडियाकर्मी साथीहरूले भिडियो हाल्नुहुन्छ होइन, तपाईँहरूलाई हप्ता दिनमै करोड पैसा आउँछ र, तर बाहिर सोच्नेले वाउ मेरो भिडियो हाल्यो यसले त कमाएको होला, काठमाडौँका कुना कुनामा घडेरी किनेछ, किन्नु भएको छ र हजुरहरूले? हो बलबुताले राम्रो भयो किनिन्छ पनि। त्यही भएर म नढाँटेर भन्छु, एकले अर्कालाई हौसला दिन सक्नुपर्छ।
अब यही कुरा सम्झिँदाखेरि यो जब खुट्टा तान्ने प्रविधि छ भन्नुहुन्छ तपाईँकै सेक्टरमा, आफ्नै सेक्टरमा, त्यो पनि अरू बाहिरबाट त छँदै हुन्छन् नै, तर आफ्नै सेक्टरमा अलिक बढी देखिन्छन्। रुनु पनि भएको छ कहिलेकाहीँ यो सम्झेर? रुनै भएको छ?
सुन्नु न, महोत्सवमा जानको लागि फोटो हालिएको हुन्छ, फोटो काटिदिएर अर्को मान्छेको फोटो हालिदिन्छ। म स्टेजमा राम्रै गर्न नसक्ने कलाकार हो र उहाँहरूले राम्रै भनेर पहिला फोटो हाल्नुहुन्छ, पछि त्यहीँभित्र राजनीति हुन्छ, फोटो काटिदिनुहुन्छ क्या। अनि त्यति बेला चित्त दुख्दैन? नमस्कार म आउँदैछु भनेर भनिसकिया हुन्छ महोत्सवमा। यो के को लागि? हाम्रो गीत सङ्गीत सानो छैन, बलिउड हलिउड हो र, सबैले बाँडेर खाने होइन र। मेरो मनसाय हेर्नु, म आज भनौँ न 15 वर्ष गीत सङ्गीतमा टिक्नुको कारण मैले कसैको कुभलो चिताइनँ क्या। मैले गरेको कर्मले अन्जुलाई पनि दुई पैसा होस्, तपाईँहरूलाई पनि होस्, सबैलाई होस् भन्ने चाहेँ क्या। तर यहाँ पछिल्लो दिनमा कतिपय युवा कलाकार साथीहरू पनि हाम्रै दौतरी प्रत्यक्ष रिसिबी क्या, कार्यक्रममा जाँदा फोटै काटिदिने, त्यस्तो गरेर हुन्छ? सबैले आफ्नो भाग आफ्नो भाग्य खाने होइन र। आज मानौ मेरो गीतहरू राम्रो भइरहँदा कमल विशीको राम्रो भइरहेछ भनेर सेयर गर्न सक्नु पर्यो कि मेरो साथीहरूले, मेरो लोकगीत सङ्गीतको साथीहरूले। र उहाँहरूको गीत राम्रो भएन त मैले कम्युनिटी ठोकिरहेको छु, कम्युनिटी हालिरहेको छु, सहयोग गरिरहेको छु, तर उहाँहरूले कम्युनिटी हाल्नुहुन्न क्या। भन्दै गर्दा मैले त्यो पुरै जिउ जय जयकार गरेर कम्युनिटी हालिदिनुहोस् भन्न पनि भन्दिनँ। आफ्नो गीतको लागि आफै दुःख गर्ने हो, आफै प्रमोसन गर्ने हो। तर प्रत्यक्ष रिसिभी क्या, यो के को लागि ल भन्नु त? हाम्रो गीत सङ्गीत कति ठुलो छ र, सानो होइन बजार। यो बजारमा पनि ए तत्त मम गरेर हुन्छ र एकले अर्कालाई सपोर्ट गरे कहाँ पुगिन्छ? यो मानेमा चाहिँ एकदम धेरै दुःख लाग्छ कि मेला महोत्सवमा फोटाहरू काटिदिने, अनि पछि अब कार्यक्रममा कुरा हुँदा पनि कमल विशी त यस्तो मान्छे, त्यो किन भन्नु पर्यो? मैले हेर्नु, म आज बर्दियाली कलाकार समाजको अध्यक्ष हो, बाँके बर्दियासँग रिलेटेड भनौँ बर्दियाबाट प्रतिनिधित्व गर्ने कलाकारहरूको संस्थाको म अध्यक्ष छु। मैले कहिले पनि यो कलाकारलाई लिनुहोस् आयोजकज्यू, यो कलाकारको फोटो काट्नुहोस् जीवनमै भनेको छैन। तपाईँहरू यहाँ हुनुहुन्छ, क्यामेरा यति अगाडि छ, तपाईँहरूलाई जो कलाकार लिन मन लाग्छ, जो कलाकार लिँदा तपाईँहरूलाई दर्शकहरू आउँछन्, जो कलाकार लिँदा दर्शकहरूले टिकट काटेर जान्छन्, अहिले बिकेको कलाकार यो यो छ भनेर भनिदिन्छु बरु, होइन? तर कसैको बारेमा ब्याटिङ बोलिदिने त्यो देखिन्छ। अनि मानौ एउटा आयोजकभित्रै पनि 10 जनाको 12 जनाको टिम हुन्न र एउटाले नराम्रो बोल्दै गर्दा अर्कोले उत्तिखेर मलाई फोन ठोक्नुहुन्छ क्या, कमलजी तपाईँको लागि यो मान्छे चाहिँ खराब छ है, तपाईँको नामै काट्न लाग्यो यो मान्छेले। त्यही भएर यस्तो कुराहरूले गर्दा नेपाली समाज कता गइरहेछ भन्ने लाग्छ कि हौसला दिउँ, सपोर्ट गरौँ।
हो, पक्कै पनि यो बुझ्नु जरुरी छ होइन। यही क्षेत्रको मान्छे झन् यही क्षेत्र बचाउँ भनेर लाग्नुभएको छ, यही क्षेत्रमा खुट्टा तान्ने प्रवृत्ति निकै नै छ जुन तपाईँ आफैले भन्नुभयो। अब अन्जुजीलाई यो हेरिरहँदा होइन, कमलजीको यो सुनिरहँदाखेरि कता कता गलत ठाउँमा प्रवेश गरेँ क्या हो भन्ने चाहिँ भएको छ कि तपाईँलाई चाहिँ यो सुन्दाखेरि?
मलाई त अहिलेसम्म त्यस्तो लागेको छैन होइन, किनभने अब जति अरूले सोच्नुभयो अब नराम्रो, अब त्यो त अब फरक कुरा हो होइन, तर मलाई चाहिँ त्यस्तो छैन होइन।
हजुर, ओके। जस्तो अब तपाईँले यतिका दिनसम्म सङ्गत गर्नुभयो कमल सरसँग होइन, अब तपाईँ उहाँलाई त थाहा छ तपाईँ कस्तो व्यक्ति भनेर, तपाईँले चाहिँ उहाँ व्यक्ति कस्तो पाउनुभयो?
हजुर एकदमै एकदमै। यस्तो हो, अब अरूको नजरमा चाहिँ जे जस्तो भए पनि मेरो नजरमा चाहिँ ठिकै लाग्छ होइन, किनभने अब यति साथ सपोर्ट गर्नु भएको छ होइन, एकदमै खुसी लाग्छ। जे होस् अब अरू भन्ने मान्छेले त अब के के भन्छन्, हामीलाई यस्तो हुन्छ नि त, अब थोरै माथि पुग्न पुकु पुकु भएपछि होइन यसलाई तल कसरी गिराउँ भन्ने हुन्छ नि त। अब कतिपय मान्छे हाम्रो भलो सोध्छन् भने कतिपय हाम्रो लागि हामीलाई गिराउने मान्छे पनि धेरै हुन्छन् होइन। अब धेरैजसो सपोर्ट भन्दा पनि गिराउने मान्छे छन् के तल।
ओके, अब यो अलि पक्कै पनि यो कुरा बुझ्नुपर्छ। अब धेरैजना हेरिरहनु भएको छ, उहाँहरूले पक्कै पनि बुझ्नु होला, आयोजक लगायत सम्पूर्ण मान्छेहरूले भनौँ न होइन, यो क्षेत्रमा लाग्नुभएको व्यक्तिहरूले।